ए तपाईँ त गलतै गलत हो के? कस्तो कुरा गरे भने एउटा भूमिका खेल्नु त, ल यहाँ वार्ता गर्ने भूमिका खेल्नु त।
ल वार्ता गरिदिनुहोस् न, वार्ता गरिदिनुहोस् न, हामी वार्ता गर्नु, हामी झगडा गर्दैन, ल वार्ता गरिदिनुहोस् न।
तपाईँहरू के यो आदेश आदेश भन्ने हो? ल हामी विवाद गर्दैनौँ, ल वार्ता खेल्ने भूमिका खेल्नु त। तपाईँहरू आदेश आदेश किन भने? ल वार्ता गरौँ न।
हामी चारजना मेयरलाई राखेर
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनु त।
ल कोही छैन भने
माथि बसिराख्नु भएको छ, उहाँहरूले भन्नुभएको छ।
नभए पनि नहोस् न, नभए नहोस् न, जान्नु त पायो नि।
हो कि होइन, छ कि छैन?
दुईजना पत्रकारलाई मात्रै पठाउनु।
हामीलाई मात्रै ल दुईजना
म मनोज सापकोटा सालके दुईजना।
म साइड केसी। ल दुईजनालाई मात्रै पठाइदिनु माहौल अलि।
ल
हामी
मलाई थाहा छैन
म सोधेर आउँछु।
ल सोधेर आउनु, सोधेर आउनु न,
ल सोधेर आउनुहोस्।
माथि छ के त यहाँ तपाईँ?
होइन सोधेर आउनु भएको छ के छ तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने नि हामी समन्वय नै गर्छौँ क्या।
गलत काम गर्न लागेको त्यसको मात्र हामीले बदनाम
पत्रकार न्यायको पक्षमा छ, ढुक्क हुनुहोस्।
विकास भए पनि
गल्ती हाम्रो हो।
घरको ढोका लगाएको
कस्तो घर
फुटाउन त मिलेन नि, ढोका फुटाउन त
सार्वजनिक ठाउँ हो यो, दमकल हो, दमकल, कसैको व्यक्तिगत घर होइन यो।
महानगरको घर हो यो,
हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु?
तपाईँ कस्तो पत्रकार हो? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु त?
घर होइन भने महानगरको घर, महानगरको कार्यालय।
होइन, यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने पत्रकार
सडकमै किन आएको?
बोक्न पाउँछ पत्रकारले?
कोही मान्छे आउन डराउनु भएको छ, धेरै
पाउँछ पत्रकारले?
डर लाग्छ तपाईँहरू जान्न डर लाग्छ?
पत्रकार माथि पनि त
हामी जानलाई
होइन, डर लाग्दैन हामीलाई, हामीलाई डर
हामी तपाईँले भनेको मान्न तयार छौँ, हामी
क्वेसन यस्तो सोध्छ,
लाग्दैन।
माथि हेर्न तयार छौँ,
दाइ लागु पर्ने बाध्य।
जानुहोस् न, माथि छ
तपाईँहरूले आवाज जस्ता
होइन, मैले के भनेको छु भने
भनिरहेको छ।
गल्ती होइन, गल्ती को देखेछ यहाँ?
यो नदेखाउ त। मैले के भने बालेनको नाम नलिनु,
अब हामीले त न्यायाधीश होइन नि,
होइन, मैले गल्ती को देखेछ?
संस्थाको नाम
छैन भने त जान दिनु होइन।
हो छैन भने हामी हेर्छौँ, हो जान्छौँ।
महानगरपालिका प्रमुख भन्नुहोस्, तर बालेन नभन्नुहोस् के।
जस्तो कि
क्वेसन यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझाएको छ कि छैन, त्यस्तो
बालेनको नाम लिएर
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर,
क्वेसन हुन्छ। महानगरपालिका भन्नु पर्यो नि त।
हो
के त्यो सेलिब्रेटी
त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारले।
ठिक छ, ठिक छ, ठिक छ, हामी
होइन, किन नदिएको त?
ठिक छ, हामी जान तयार छौँ।
जानुहोस् न,
हामी यहाँहरूको चाहना चाहिँ के? चाहना चाहिँ के भन्नु?
चाहना के हाम्रो विरोध हुँदा हुँदैन।
के चाहना?
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो तपाईँहरूले।
सुन्ने उहाँ माथि हुनुहुन्छ, अझै सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
हामी यहाँ संवादको लागि बसिरहेछौँ, हामी संवादको लागि
तपाईँहरू पत्रकार हो नि त होइन?
हो भन्नुहोस्।
बसिरहेछौँ।
हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पर्यो ल। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ
हेर्नु सुन्नु,
तर फेरि
प्राइभेट प्रपर्टी
हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ जतिको तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय चाहिँ उहाँहरूले पनि सुरक्षा भन्ने चाहना पनि त होला नि।
हो एकदमै हो। यता सुन्नुहोस्, हामीले सुन्नु, झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नरप्रहरीले लट्ठी लिएर आएर, तपाईँ मसँग आएको होइन त्यहाँ बसेर, उहाँहरू नै हेर्नु
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
लट्ठी लिएर ऊ तैनात भइसक्यो।
दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
उहाँ किन लट्ठी लिएर आउनुभएको?
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेड्नु पर्दैन, यहाँ जान सकिन्छ।
हो
अनि यसको जवाब गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे, हामीले मलाई अरू के थाहा छ, साथीले
को को छ माथि? यहाँ को को माथि भएको आशंका को
माथि जानुहोस् न तपाईँहरू, त्यही त
भनेअनुसार सुनिल लम्साल भन्ने मान्छे,
एकछिन भित्र जान्छ दाइ।
भनिरहेको हामीलाई सोध्नु भनेर थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो।
ल
तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आए बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्, हामीले बस्ती खोजेको हो।
हामीलाई त्यसको जानकारी दिनुहोस्, जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ
तपाईँ सुरक्षा गर्नुहोस्।
संवाद गर्नु
हुनुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
संवाद गर्नु पर्यो नि, संवाद गर्न आउनु पर्यो नि।
उहाँ आधिकारिक रूपमा मेयरबाट आउनुभयो हो भने, उहाँ काठमाडौँ
छ भने संवाद गर्नु पर्यो नि,
यता सुन्नुहोस्,
महानगरपालिकाको आधिकारिक मान्छे हो भने संवाद गर्न आउनु पर्यो।
गर्नु परेन।
हजुर हजुर,
के ढोन्डै निम्त्याएको हो त?
उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले भन्नुभयो
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन त आज पनि के झ्यालबाट
हजुर
हामीलाई पनि जानकारी हुनु पर्यो नि कृपया।
हेरिरहेको छ नि, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
तपाईँहरूले
हामी यहाँको जनता छ नि,
ठिक छ, हामी कोसिस गरौँ।
ल हामी बुझ्ने प्रयास गर्छौँ।
हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हस् हस्, ओके।
त्यही त।
सहमतिमा गएर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो,
हो,
हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस् उहाँलाई।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। र यहाँ सचिवालयका केही व्यक्तिहरू भवनभित्र लुकेर बसेका छन् भन्ने स्थानीयको आशंका छ।
दमकल निस्किने ठाउँ खाली गरिदिनुहोस् त,
त्यही आशंकाको आधारमा यहाँको गेटमा
यो सबै खाली गरिदियो।
माथि भेट्न पाउनु पर्यो, संवाद गर्न पाउनु पर्यो। के माथि छन् र उहाँहरूले भनेको व्यक्तिहरू कोही छैन होइन?
हुनु एकजना हाम्रो चिफ साहब हुनुहुन्छ, राजु सर हुनुहुन्छ।
चिफ साहब भनेको ए राजजी हुनुहुन्छ होइन?
त्यो हटिदिनुहोस् न, यहाँ दमकल यहाँबाट निस्किने हो क्या, यहीँ अवरोध हुन्छ।
ए यहाँबाट दमकल निस्किन्छ है, यो छोड्नु पर्यो रे।
छोटो भाइ दमकल निस्किने यो सटर उक्लिन्छ, यहाँबाट दमकल निस्किन्छ।
ओ अँ
उहाँहरू आफै दमकल अवरोध गरेको हुनुहुन्छ। अनि त्यो हटाइदियो, सबै हटाइदियो त, यहाँबाट निस्किन्छ। यो हो त सटर।
खोल्नु।
ल ल ल, यो छोडिदिनु, जहाँ जहाँ खोल्यो नि खोल्छौँ हामी। म नि हटाइदिन्छु, तपाईँहरू पनि हट्नु, हट्नु बस्नुहुन्छ, यहीँ बसिदिनुहोस् ल। म हजुरहरू यहीँ बसिदिनुहोस्, म धन्यवाद दिन्छु ल। अहिले यहाँ दमकल अवरोध भयो भन्नुहुन्छ,
दमकलको बाटो रोकियो होइन?
अब कसले रोकेको हो आफै हेर्नुहोस्। हामी हाम्रै खुला गर्छौँ,
त्यो बिहानैदेखि हो।
बिहानैदेखि हो।
ए
फटा हो नि त त्यो। अस्ति त्यो नगरसभाको बैठक पुगाउनको लागि भाइको मैले छोडेँ।
लठी त तपाईँले चलाउनु गर्नै पर्छ सर। बरु तपाईँहरू यिनीहरूको अगाडि बसिदिनुहोस् है सर। हजुरहरू अगाडि बसिदिनुहोस्।
हामी झडप गर्दिनँ,
बिहानदेखि बस्यो, झडप गर्ने त बिहानै गरिदिन्थ्यो। झडप गर्ने हो भने त बिहान आएर बाङ्गो हानिदिन्थ्यो नि। शान्तिपूर्ण बस्दा बस्दा पछि लठी लिएर आउने होइन सर? यो
वडा अध्यक्षले बाटो रोकिदिने रे, वडा अध्यक्षले नपठाउने भनेपछि हुन्छ र?
वडा अध्यक्षलाई नपठाउने भनेपछि कति उ भइसक्यो क्या। वडा अध्यक्ष नचिन्ने प्रहरीकै काम रोकेर त हामीले पठाएको त।
अनि यिनीहरूलाई लाइन बस्नु पर्ने किन साइडमा राखिदिनु न, सकिहालेन अहिले जस्तो पुरै सक्यो त। लाइन बस भन्नु न मुजी।
के होइन, दमकल चाहिँ घेर्नुको रिजन के?
तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
22 वटाको सम्पत्ति हो, वडा अध्यक्षले जान दिँदैन भन्छ।
यिनीहरू बाटोमा किन बस्ने भने क्या, साइडमा बस्यो भइहाल्यो नि त। यिनीहरू साइडमा राख्नु पऱ्यो क्या मेन।
उनीहरू यहाँ हुन्जेलसम्म यो हामी हुन्छौँ। अब यहाँ उनीहरू दुईजना दुई पक्ष यहाँ भएपछि यो केही न केही भइरहन्छ। हामीले उनीहरूलाई हटाएको आएको, उनीहरू हामीलाई हटाएको आएको।
के गरेकै छैनौँ नि हामीले, हामी त राम्रो मुखले भनिरहेको।
लट्ठी लिएर आएको एट्याक गर्न आयो होइन, साइडमा हाल्नु पऱ्यो नि त।
जान दिनुहोस्,
मैले भने तपाईँको लट्ठी छैन, लिएर
यिनीहरूलाई हिर्काउँछु भने आएको होइन। यिनीहरू साइडमा बस्नु न, चुप लागेर हामी बसिहाल्छौँ नि।
हामीले कसैलाई कुट्या भए पनि ठिक छ।
साइडमा राख्नु लाउनु पऱ्यो यिनीहरूलाई।
आएको किन?
यिनीहरूलाई लाइन राख्नु लाउनु भनेको त, यहाँ लाइन राख्नु लाउनु भने यिनीहरूलाई।
यही पर्खाइमा छ यिनीहरू सबै खान्छ।
लाइन बसेको त डिसोस परिहाल्छ नि। ल साइडमा राखेको कुरै सकिन्छ, हामी पनि साइडमा अनि साइडमा राख उनीहरू,
ब्यारेकमा गएर लाइन बस्न जाने।
खानु
हामी चाहिँ नियत के
अफिसमा खा, केटाहरू खा।
लिएर आउनु पऱ्यो नि।
यो नचाहिने कुरामा डिस्कस भएको छैन।
होइन, नचाहिने होइन,
हामी त बिहानदेखि बसिरहेको वार्ता गरेर पछि के गरी गर्नुहोस् भनेर हामी त भनिरहेको छौँ।
वार्ता गर्नुलाई पत्रकार
सर, अब तपाईँले हल गरिदिनु पऱ्यो। अब म मौखिक उजुरी होइन, अब गएर म लिखित दिउँ भने म लिखितै दिउँला जनसेवामा है। महानगर प्रहरीले चिठी लिएर मागेको भएर तिनीहरू गुन्डा सरर हो। अब तिनीहरूको लट्ठी तपाईँ नियन्त्रणमा लिनुहोस्, हाम्रो दाजुभाइलाई दिनुहोस्। निलो लुगाले लट्ठी बोक्यो, हामी चुप लागेर बस्यौँ।
लट्ठी लिएर आउनुहोस्, बन्दुक लिएर आउनुहोस् उहाँहरूको।
अनि अझ कानुनी कुरा गर्छन्, जसले कानुन मिचेको छ उसले कानुनी कुरा गर्छ क्या, लासरम नभएको।
लाज भएको भए महिला अगाडि राख्छौँ भने, लाज भएको महिला
लट्ठी बोकेर आउनुभयो सबले।
राजुनाथ
तपाईँले
राजुनाथ उसले
साँच्चीकै लिएर आउनु पर्छ।
भेट्ने भए भेट्ने नै छैन।
हामी जाउँ।
त्यसो हो भने 46 सालको त्यसले ब्यान गर्न सक्छ? कसरी त्यसो हामीले ब्यान गर्न सक्छ हामीले? गरिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता मरेर कानुन बचाउने हामी कानुन ठुलो हो, अदालत ठुलो हो, जनता मार्ने पहिला बचाउन घन्टा घन्टा बचाउँछ त्यसले, घन्टा घन्टा बचाउँछ, घन्टा।
बचाउन पऱ्यो अरे। यो चाहिँ काटिन्छ है, यो चाहिँ काट्छु म, यो चाहिँ काट्छु म, अरूको थाहा भएन।
कोहीसँग डराइन। 7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खडेको मान्छे भयो हामी। त्यस्तै हान्यो, छातीमा हान्यो भने म लग्छु नि गोली, खान्छु मर्छु, तर शिर उचा राख्छु।
आन्दोलनमा हिँडेर पनि बोल्नु
हामी पनि त्यस्तो मान्छे होइन। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो ल धन्यवाद है।
न तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री।
छोडिदेऊ यो समय आएपछि हुन्छ सबै। यो अब उहाँहरूले हाम्रो पनि यो के भन्छ ट्रायलै हो यो सबै होइन, समय आएपछि हुन्छ।
समय आएपछि कति कडा बोल्नु भयो, आगै उकाल्नु भयो त।
छातीमा आगो बन्छ नि हाम्रो पनि, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे हामी, मुटुमा आगो बग्छ हाम्रो, रगत बग्छ, रगत टाटो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्द बन्न खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन। हामी
सकाउने राजनीति के हुँदैन।
भनेको हुनै नदिने हो, जेसुकै भयो नि।
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ।
ठिक छ, ठिक छ।
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले नि
तपाईँहरू पैसाको लागि बिग्रिनुहुन्छ, तपाईँहरू पैसालाई बिग्रिनुहुन्छ, हामी पैसाको लागि बिग्रेनौँ।
तपाईँले आरोप लाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ। उतापट्टिकाले तपाईँको मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुरा गर्न साध्य हुन्छ?
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त?
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हौ नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली।
हामी
त्यसो हो भने यो देश अर्कै देशलाई दिदिउँ न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यही देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिधैँ त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको।
यो लामो नगर होइन, यो लामो नगर तपाईँहरू।
धन्यवाद। के नाम भनेर जानु छ अब त्यति बोलेपछि?
धन्यवाद। मलाई चिन्नेले चिन्छ, नचिन्नेलाई मैले चिनाउने आवश्यक छैन। हामी यस्तै विषयको मान्छे, हाम्रो मुटुमा रगत बग्छ नि, म कायर हो हामी, हामीलाई थाहा छैन राजनीति।
यो बुझ्नु अब उयो मुनु त्यो हुन काउने काउनु।
यो चिजमा अर्को एउटा कुरा भाइ, जुनसुकै हामीले चाहिँ विकास निर्माणको काम गर्दाखेरि जुन ठाउँमा गर्न खोजेको हो, जसको लागि गर्न खोजेको हो, त्यहाँको मान्छेहरूसँग एक राउन्डको छलफल हुनुपर्छ कि पर्दैन भन्नुहोस् त भाइ? अवश्य हुनुपर्छ। जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि, होइन? तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला, यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुनिरहेको होला, तर होइन भाइ, यसमा चाहिँ यसरी मान्छेको रोजीरोटीको कुरा छ। म कुन सेन्समा जाँदैछु भने फुटपाथ उहाँहरूको मैले सुन्दाखेरि है फुटपाथ बढाउने रे, अनि त्यसपछि त्यसबाट हुने खालको बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नउडाउँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी घुमाउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्नु खोजेकै हो क्या। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मिनु अगाडि नै यो हाम्रो न्युरोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी? कमर्सियल एरिया, कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामीले थोरै मागिरहेको छौँ हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामीले त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीले सधैँ के लान्छना लानुभएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको खुसियार हामी एवं स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने अनि उल्टो हामीलाई लान्छ न। मैले पार्किङ कुरा गर्दैछु भाइ, योभन्दा पहिलो कुरा मैले भन्नु खोजेको हामीले त्यही बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया ठाउँमा जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी हुन्छ र, यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी फस्टाउँछ त? तर पार्किङ हुनुपर्छ, व्यवस्थित पार्किङ बरु त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउनु पाइएन, नगरपालिकाबाट व्यवस्थित गरौँ हामीले भनेको, हाम्रो भनाइ चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न, तपाईँ अहिले त हुलाल माहौल होला, तपाईँ भोलि पर्सि यसरी आएर न्युरोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छे त्यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो।
दाइ, अब यो जुन यो महानगरले चाहिँ अब भनौँ न यो यहाँ व्यवसायहरूले पनि यहाँको स्थानीयहरूले चाहिँ के कोही स्थानीयहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ अब यहाँबाट बाटो जाने छैन, गाडीहरू के अरे छिर्ने ठाउँ छैन, त्यही भएर पनि यहाँ फुटपाथ बढाएको चाहिँ राम्रै हो भनेर भनेको छ। त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो भयो, यहाँबाट जस्तै अब जुद्ध शालिगबाट तपाईँ इन्द्रचोक जाने हो भने हामीले पनि पहिलेदेखि भनिरहेको छौँ त्यहाँ चाहिँ एक साइडमा फुटपाथ अलिक कम हो, हामीले त्यसमा हाम्रो सहमत नै हो। त्यसमा जस्तै अस्ति मिडियामा आयो नि त्यहाँ गर्नु दिएन, बाइसको मान्छेले त्यो गर्नु दिएन, त्यो कदापि होइन कि। हामीले के भनेको थियौँ भने यहाँबाट उता हाम्रो इन्द्रचोक जाने, जुद्ध शालिगबाट इन्द्रचोक जाने ठाउँमा अलिकति साँघुरो ठाउँ हो, त्यहाँ 1-2 फिट बढाउँदा कुनै आपत्ति छैन। तर त्यो बाहेक तपाईँ हेर्नुहोस्, न्युरोड एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साँघुरो छ र? यहाँ सबै ठाउँमा ठिकै छ, पुग्ने जन्नै छ। हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ, त्यो डाटा अनुसार पनि चाहिने भन्दा धेरै नै छ। अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या? ल जबरजस्ती गरे पनि ल हामी वार्तामा बस्छौँ, पहिला हाम्रो स्थानीय डिमान्ड के हो त्यो पहिला एकछिन बुझौँ, स्थानीयको भनाइ के हो त्यो बुझ्नु त पऱ्यो नि त भाइ, होइन र?
भनेको महानगरले चाहिँ तपाईँहरूसँग बहस नगरिकन चाहिँ यो कार्य गरियो कि?
हाम्रो बाबा बसको कुरा त छोडिदिउँ न, हामीलाई सरकार हामीलाई अन्याय भयो एकचोटि हजुरलाई भेट्न पाऊँ भनेर बिन्ती चौराउँदै उहाँ आउनुहुन्न भने वार्ताको कुरा त छोडिदिनुहोस्। यो थाहा पाएको हामीले हाम्रो अध्यक्षबाट थाहा पाएको। तर हामी एउटा के भन्न चाहन्छौँ भने यो हाम्रो एरियामा 22मा जति पनि फुटपाथ छ नि एकदम पर्याप्त मात्रामा छ। यो पर्याप्त मात्रामा अझ हामी त यसलाई चाहिँ एक्सटेन्ड गर्न दिँदै दिँदैनौँ। यो कुरामा 22 वटाका अध्यक्ष चिन्काई महर्जनले पनि गर्नुपर्छ भन्ने कुरा भयो भने हामी उहाँको पनि विरोधी हौँ हामी। किनभने हामी पनि टेक्निकली फिल्डमा फाइट गरौँ ल भनौँ न, अस्ति मेयर साहबले भन्नुभयो नि ल बाइलज अनुसार जाउँ अरे, बाइलज अनुसार जाउँ, इन्जिनियरिङ ल अनुसार जाउँ होइन, यहाँ नपुग्ने छ कि छैन त्यो सबै हामी मूल्याङ्कन गरौँ। अझ मलाई त के लाग्छ भने ल ठिकै छ, उहाँले जुद्ध शालिगबाट उता त गरिसक्यो होइन, त्यसमा कुनै आपत्ति छैन, गर्यो। अब त्यहाँ पनि त अहिले तपाईँ हेर्न जानुहोस्, अहिले बराको मेजरमेन्ट र यहाँको फुटपाथको मेजरमेन्ट हेर्नुहोस्, झन्डै उस्ता उस्तै छ। अब भएपछि त्यहाँ चाहिँ त्यति भए पुग्ने, यहाँ चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने कारण चाहिँ किन नि? जबकि यो ठाउँमा पहिलेदेखि पर्याप्त पनि छ, यहाँ भेहिकल फ्लो पनि खासै त्यति हुँदैन। उहाँको मनसा भनेको भाइ गोल घुमाउँदा घुमाउँदा एउटा मात्र मनसा के हो भने यहाँको कमर्सियल भ्यालु चाहिँ किल गर्ने हो उहाँको।
सो तपाईँको चाहिँ अब जे होस् यहाँको कमर्सियल भ्यालु चाहिँ हटाउने नै तपाईँको चाहिँ उहाँको चाहिँ त्यो भयो भनेको मनसाय हो।
एकदम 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 हामी के चाहन्छौँ भने एकछिन भाइ, हामी 22 वटाका जनता के चाहन्छौँ भने यो कमर्सियल भ्यालुलाई कमर्सियल भ्यालुमै रहन दिनुहोस् के। कमर्सियल भ्यालु यहाँ जस्तै बाहिर कोही मान्छेहरू बाहिर काठमाडौँ घुम्न आउँदा या न्युरोडमा घुम्न आउँदाखेरि अब खुल्ला बाटोमा अझ घाँसमा हिँड्न चाहनु त कस्तो नहोला र, होइन भाइ? म पनि सायद म पोखरातिर गयो भने मलाई पनि हुलमुलमा जानु मन लाग्दैन कि, म पनि त त्यहाँ एकदम पिस होस् होइन, एकदम त्यहाँ फुलसुल होस् त्यो बाटोमा हिँड्न चाहन्छु नि। बाहिरको मान्छेले भन्दैमा हामीलाई चाहिँ आपत्ति पनि छैन, तर बुझ्नु पऱ्यो के भने यो ठाउँमा यहाँ रहेका व्यापारीहरू, यहाँका घरपतिले कति आपत परिरहेको छ। भाइ यतै सुन्नुहोस्, म यहीँ बस्छु होइन, अब मैले मेरो घरमा केही समस्या पऱ्यो भने मेरो घर तल मोटरसाइकल एकछिन रोक्न पाउँदैन, एकछिन रोक्यो भने नगर पुलिस आएर उठाइदिइहाल्छन् कि। यो साँच्चै ठिक चाहिँ हो र? जुन ठाउँमा चाहिँ पहिला पार्किङ हुँदाखेरि चाहिँ लाखौँ लाख चाहिँ पार्किङ ठेकेदारले उठाउँदा चाहिँ उनीहरूलाई हुने, अब चाहिँ यो बन्द गरिसकेपछि एकछिन मैले मेरो आमा हस्पिटल लान्छु भने एकछिन रोक्न पाइँदैन, पाउनु पर्ने हो नि त। हामीलाई यस्तो आफू भइरहेको छ। अब हेर्नुहोस् फेरि नगरपालिका यो टाइम भन्ने चिज त अब देशको परिस्थिति इकोनोमी एकदमै लो छन्, अब सबै ठाउँमा ग्लोबल्ली इकोनोमी एकदम बन्द भइरहेको बेला यो ठाउँमा यो बेला उहाँले यस्तो काम गर्ने मिल्छ र? यहाँ त यो बेला त ल आर्थिक अवस्था अब इकोनोमी राइज कसरी गर्ने, व्यापारलाई कसरी फेसिलिटी दिने भन्ने कुरा सोध्ने अवस्थामा टाइममा उहाँले त्यसको ठ्याक्क अपोजिट व्यापारलाई दुःख दिने, स्थानीयलाई दुःख दिने चाहिँ मनसाले यसरी चाहिँ पुलिस राखेर काम गर्दैछ कि एकदम यो कुरा ठिक छ र? यो एकदम बिल्कुल रङ भइरहेको छ कि नगरपालिकाले यो टाइममा त साँच्चै भन्ने हो भने इकोनोमी कसरी राइज गर्ने, यहाँको व्यापार व्यवसायलाई कसरी फस्टाउनु दिने भन्ने कुरा सोच्नुपर्ने ठाउँमा उल्टो के उहाँ ठ्याक्कै उल्टो के यहाँको व्यवसाय नै अरू ठाउँमा पठाइदिने उहाँको मनसा हो के। यो चाहिँ एकदम रङ हो भाइ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.